दर्शकवृन्द, हिजो र अस्ति गरेको जेनजी समूहको आन्दोलन निकै खतरा बनेको छ। सम्भवतः यस्तो आन्दोलन अहिलेसम्म नेपालमा भएको छैन। यति बेला जलेका गाडीहरू र जलेका घरहरूको सङ्ख्या गन्न सकिँदैन। खरबौँ खरबौँको धनजनको क्षति भएको छ भने 15-20 भन्दा बढी नेताको घर जलेर नष्ट भएको छ। यति बेला पुरा नेपाल सेनाले कब्जा गरिरहेको छ भने कुन नेता कहाँ छन् भन्ने पत्तो छैन। यति बेला नेताहरू तित्तर बित्तर भएका छन्। नेपालको सबैभन्दा ठुलो आन्दोलन नै जेनजी समूहले गरेको आन्दोलन मान्न सकिन्छ।
बाटोमा रोकेर उनीहरू हात बाँधेर बसेको छ।
बालकोट घेरिन्छ, बालकोट घेरिन्छ। एउटा विद्यार्थी मरे बापत एउटा नेता मर्छ। खबरदार।
के भइरहेको छ नेपालमा कल्पना समेत गर्न सकिँदैन। काला र डढेका घर धुलो धुवाँ मात्र देख्न सकिन्छ। यी देश बिगार्ने नेताहरूलाई बिजोग पारेर लखेटेपछि अब हामीले कल्पना गर्न सकिन्छ कि नयाँ नेपाल पक्कै बन्नेछ भनेर।
म आर्मीको कर्नेल हो। मेरो छोरा कुनै पनि अस्पतालमा छैन। मेरो छोराको लास चाहियो मलाई, भ्रष्ट सरकार।
उनीहरूलाई मारे जसरी हामी एक एक नेता मार्छौँ अब।